सर्वप्रथम यो हाम्रो गौरवशाली सङ्गठन व्यक्तित्व, साहित्यिक व्यक्तित्व नै हुनुहुन्छ उहाँ आएर आज हामीले पाएका छौँ। उहाँलाई म हार्दिक यो कार्यालयमा स्वागत गर्दै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो सङ्गठनलाई माया गरेर सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारीज्यूलाई म आसन ग्रहणलाई अनुरोध गर्दछु। यसै गरी हाम्रो सङ्गठनलाई सधैँ माया गरिरहने आदरणीय इन्चार्ज कमरेड राजेन्द्र गौतमजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य फुयानजीलाई म हार्दिक अनुरोध, रामेश्वर फुयानजीलाई अनुरोध गर्दछु। यसै गरी सङ्गठनका निवर्तमान अध्यक्ष गणेश बस्नेतजीलाई अनुरोध गर्दछु। र आज हामी यो कार्यक्रममा किन यसरी उपस्थित भइरहेका छौँ, हामी सबैलाई थाहा छ। हामी हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको विधान महाधिवेशनको हामी सङ्घारमा छौँ र यो विधान महाधिवेशनको सङ्घारमा उभिरहँदा हामीलाई माथि धेरै प्रश्नहरू उठिरहेको छ र यो प्रश्नको समग्र प्रश्नको हामी आज उत्तर दिन गइरहेका छौँ। हामी माथि अझ नयाँ ढङ्गले हामीलाई हेर्ने कसरी हो त, के हो त एमालेको विधान महाधिवेशन भनेर विभिन्न टिक्का टिप्पणी पनि।
म काशीनाथ अधिकारी, प्रेस चौतारी नेपालका इन्चार्ज, पार्टीका स्थायी समिति सदस्य एवं केन्द्रीय प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमज्यू, पार्टी केन्द्रीय सदस्य रामेश्वर फुयालज्यू, हाम्रो सङ्गठनका निवर्तमान अध्यक्ष गणेश बस्नेतज्यू, हाम्रो सङ्गठनका नेता विष्णुमणि सुवेदीज्यू, यसै गरी फोनिजका अध्यक्ष लक्की चौधरीज्यू, प्रेस काउन्सिलका सदस्य निमा काफ्लेज्यू पनि हामीसँग हुनुहुन्छ, राष्ट्रसङ्घको जीएम सन्दीप राई सहित सम्पूर्ण साथीहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। महाधिवेशनका सन्दर्भमा आज हाम्रो पार्टीका श्रद्धेय उपमहासचिवज्यूले प्रश्न पार्नुहुनेछ, तर एउटा मात्रै कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने प्रेस चौतारी नेपाल खास गरेर पूर्व राष्ट्रपति अथवा संवैधानिक निकायमा प्रमुख भइसक्नुभएका पूर्व राष्ट्रपति उपराष्ट्रपति मात्रै होइन कि संवैधानिक आयोगहरूमा प्रमुख र आयुक्त भइसकेका व्यक्तित्वहरूलाई पनि पार्टीको सदस्यता दिनु हुँदैन भन्ने पक्षमा उभिएको छ। सँगसँगै चाहिँ यो देशमा चाहिँ पार्टी र राजनीतिभन्दा पनि माथि साझा व्यक्तित्वहरू हुनुपर्छ भन्ने प्रेस चौतारी नेपालको धारणा रहेको छ। यो कुरा पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु र आजको यो कार्यक्रम अगाडि बढाउन म महासचिव उहाँलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। हामी अन्तर्संवाद तरिकाले हामी अन्तर्संवाद गर्छौँ आज। अन्तर्संवाद हाम्रो संवादका लागि आज हामीसँग नेकपा एमालेका उपमहासचिव आइसक्नु भएको छ, यहाँ अगाडि हुनुहुन्छ। म यहाँहरूले पनि प्रश्नहरू गर्न सक्नुहुनेछ, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो पार्टीको आफ्नो धारणा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
होइन, पहिला पहिला केही।
धन्यवाद महासचिवज्यू, प्रेस चौतारी नेपालका अध्यक्षज्यू, पार्टी स्थायी कमिटी सदस्य एवं केन्द्रीय सङ्गठन विभाग प्रमुख कमरेड काशीनाथ अधिकारी, स्थायी कमिटी सदस्य एवं केन्द्रीय प्रचार तथा प्रकाशन विभागका प्रमुख कमरेड राजेन्द्र गौतम, कमरेड रामेश्वर फुयाल, गणेश बस्नेत लगायत सबै अग्रज नेताहरू र उपस्थित सबै सञ्चारकर्मी साथीहरू, सबैलाई नमस्कार। सबैभन्दा पहिले म प्रेस चौतारी नेपाललाई पार्टीको दोस्रो विधान महाधिवेशनको पूर्व सन्ध्यामा यो अन्तर्संवाद कार्यक्रम आयोजना गरेर यहाँहरू मार्फत पार्टीका दृष्टिकोणहरू आम जनता समक्ष पुर्याउने यो प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूलाई थाहै छ, नेकपा एमाले 2078 सालपछि नीति र विधि निर्माणको एउटा बेग्लै महाधिवेशन र नेतृत्व चयनको बेग्लै महाधिवेशन गरेर दुईटा महाधिवेशनको अभ्यास गर्दै आएको छ। विगतका लामो अनुभवहरूको आधारमा हामी के निष्कर्षमा पुगेका हौँ भनेदेखि नेतृत्व र विचारको छलफल एकै ठाउँमा गर्दा जति मात्रामा विचारमा फोकस हुनुपर्ने हो त्यो फोकस कम हुने, कहिलेकाहीँ नेतृत्वको पक्षधरताका आधारमा विचारहरूमा निरूपण गरिने या विचारको पनि पक्षधरता देखा पर्ने र विचारमा जुन ढङ्गको एउटा वस्तुनिष्ठ छलफल हुनुपर्ने हो, गहिरो छलफल हुनुपर्ने हो, त्यो अलिकति ओझेलमा पर्ने अनुभवका आधारमा हामीले दुईटा महाधिवेशन आयोजना गर्ने प्रबन्ध गऱ्यौँ। त्यो अभ्यास एकदमै सही रह्यो र त्यही अनुभवको जगमा आउने 20 गतेदेखि 22 गतेसम्म हामीले पार्टीको दोस्रो विधान महाधिवेशन गर्दैछौँ। यहाँहरूले थाहा पाइ नै सक्नु भएको छ। यस हिसाबले अब हामी 6 दिन मात्रै अब हामीसँग बाँकी छ। यो महाधिवेशन गर्नु पूर्व हामीले हाम्रो पार्टीको सङ्गठनात्मक जीवनलाई एकदमै चुस्त दुरुस्त बनाएका छौँ। पार्टीका 7वटै प्रदेशहरूमा प्रदेश अधिवेशन सम्पन्न भएका छन्। 77वटै जिल्लाहरूमा र 4वटा गैर भौगोलिक जिल्लाहरूमा जिल्ला अधिवेशनहरू सम्पन्न भएका छन्। अधिकांश पालिकाहरूमा, केही सीमित पालिकाहरू छोडेर पालिका अधिवेशनहरू सम्पन्न भएका छन्। झन्डै 70% हाराहारीमा वडा अधिवेशनहरू भएका छन् र करिब 50% हामीले टोलसम्मका सङ्गठनहरूलाई पनि व्यवस्थित गरेका छौँ। र 23वटै जनसङ्गठनहरू जसको अवधि पुगेको थियो, 16वटाको अवधि पुगेको थियो र केहीको बाँकी छ, सबै जनसङ्गठनहरूको समेत अधिवेशन सम्पन्न गरेर र पार्टी सदस्यताको सम्पूर्ण रूपले नवीकरण गरेर अहिले हामी 6.5 लाखभन्दा बढी पार्टी सदस्यहरूको प्रतिनिधित्व गर्दै यो विधान महाधिवेशन आयोजना गर्दैछौँ। अघि महासचिवजीले भन्नुभयो जस्तै नेकपा(ऐमाले) नेपालका राजनीतिक पार्टीहरूमध्ये सङ्गठनात्मक ढङ्गले सबैभन्दा व्यवस्थित, चुस्त, एकदम अत्याधुनिक र विधिसम्मत ढङ्गले चल्ने पार्टी हो, चलिरहेको पार्टी हो भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। तेस्रो, यो महाधिवेशन मूलतः विचार निर्माणमा केन्द्रित हुने भएको हुनाले मेरो सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह छ, तपाईँहरूका बहसहरू, तपाईँहरूका रिपोर्टिङहरू, तपाईँहरूका जिज्ञासाहरू, तपाईँहरूका प्रस्तुतिहरू नेकपा(ऐमाले) अब कुन ओरिएन्टेसन लिन लागिरहेको छ भन्ने कुरामा बढी फोकस। रिपोर्टिङहरू यदि विचारमा केन्द्रित नभएर अरू कुराहरूमा केन्द्रित भयो भनेदेखि चाहिँ सायद त्यसले समाजले जे खोजेको हो अथवा जे त्यो दिनको सर्वोपरि महत्त्वको विषय हो, जसको बढी न्युज भ्यालु हो, त्यो अलिकति कभर हुँदैन कि भन्ने मलाई लाग्छ। साथीहरूलाई यस विषयमा पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु। योचोटिको विधान महाधिवेशनका लागि हामीले निर्णायक राष्ट्रिय शक्तिको निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भनेर मूल नारा तय गरेका छौँ। नेकपा(ऐमाले)को हकमा र आम रूपमा अरू कम्युनिस्ट पार्टीहरूको हकमा पनि महाधिवेशनका मूल नाराहरूले त्यसको समग्र ओरिएन्टेसनलाई प्रतिबिम्बित गर्छ। अहिले यसचोटि हामीले तय गरेको मूल नाराको पनि दुईटा अन्तर्य छ। यसको पहिलो अंशले हाम्रो पार्टी निर्माणको महत्त्वलाई बताउँछ। हामी कस्तो पार्टी निर्माण गर्दैछौँ भन्दा त्यसलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामी स्थापित गर्न चाहन्छौँ। यसको तात्पर्य के हो भनेदेखि नेकपा(ऐमाले) आफ्नो इतिहासमा दुईचोटि उचाइ हासिल गर्यो। एउटा 2051 सालमा तत्कालीन प्रतिनिधि सभाका 205 सिटमध्ये हामीले एक्लै 88 सिट जित्यौँ, सदनको सबभन्दा ठुलो दल बन्यौँ र 9 महिनाको अल्पमतको सरकार चलायौँ, जुन सरकारको लोकप्रियताका पदचिन्हहरू, त्यसका प्रतिध्वनिहरू अहिले पनि नेपाली समाजमा गुन्जिरहेकै छन्। त्यसपछि अर्को उचाइ हामीले 2074 सालको निर्वाचनमा प्राप्त गऱ्यौँ, जति बेला 275 सदस्यीय प्रतिनिधि सभामा हामीले एक्लै 121 सिट र पपुलर भोटमध्ये हामीले 34% भोट प्राप्त गऱ्यौँ। पछि नेकपा माओवादी केन्द्रसँग एकता गरेर त्यो सरकार झन्डै 2/3 बहुमत पुग्यो। मैले यो ब्याकग्राउन्ड किन भन्न खोजेको भने अहिलेसम्म नेकपा(ऐमाले) एक्लै बहुमतसहित आफै निर्णायक बनेर विचारमा कसैसँग पनि कतै पनि कम्प्रोमाइज नगरिकन आफ्ना घोषणापत्रहरूलाई 5 वर्ष ढुक्कसँग कार्यान्वयन गर्न पाइरहेको छैन। अस्थिरता हाम्रो देशको एउटा जटिल समस्या हो र यो हाम्रो अग्रगतिको, हाम्रो विकासको सबभन्दा ठुलो बाधक बनेको छ। अंश अब आठौँ महाधिवेशनमा हामीसँग पदाधिकारी भनेको अध्यक्ष, 3 जना उपाध्यक्ष, 1 जना महासचिव, 3 जना सचिव, भनेपछि कति भयो? 8 जना, 8 सदस्यीय पदाधिकारी। 8 सदस्यीय पदाधिकारी हुँदा त्यो प्रजातान्त्रिकरण हुने। नवौँमा आइपुग्दा हामीले सायद 15 जति बनायौँ होला। अनि त्यहाँनिर आएपछि पार्टी जीवनको लोकतान्त्रिकरण छोड्यो। यस्तो खालको एउटा कम्प्रिहेन्सिभ सोच हो। त्यो कम्प्रिहेन्सिभ सोचभित्र चारवटा आयामहरू छन्। पहिलो, हामीले जस्तो खालको उन्नत लोकतान्त्रिक व्यवस्थाको कुरा गरेका छौँ, जनताको बहुदलीय जनवादले जस्तो उन्नत लोकतान्त्रिक समाजको परिकल्पना गर्छ, त्यस्तो समाजको लागि लड्ने पार्टी आफै पनि लोकतान्त्रिक हुनुपर्छ। यो एउटा कोहेरेन्सी चाहिन्छ। आफू अलोकतान्त्रिक भयो भने उसले लोकतन्त्रको नेतृत्व गर्न सक्दैन। त्यस भएर जनताको बहुदलीय जनवादसँग पार्टी जीवनको लोकतान्त्रिकरण अविभाज्य ढङ्गले जोडिएको छ एउटा। दोस्रो, लामो समयसम्म कम्युनिस्ट पार्टीहरू भूमिगत ढाँचामा काम गरे, युद्धकालीन ढाँचामा काम गरे, त्यसले गर्दा अत्यधिक शक्तिको केन्द्रीकरण भयो। महासचिव एकजना, बाँकी सबै सदस्यहरू हुँदाखेरि उचित कार्यविभाजन नहुने, सामूहिक नेतृत्वको विकास नहुने भइसकेपछि यसलाई सामूहिक नेतृत्वमा लैजाने। त्यसको एउटा स्वरूप भनेको बहुपद परिभाषित पदहरू सहितको एउटा चाहिँ ढाँचा हो। तेस्रो, पार्टीभित्र विचारहरू, मतहरूको खुला प्रष्ट छलफल गर्ने कुरा हो। पार्टीभित्र हामीले पर्याप्त मात्रामा त्यसबारेमा छलफल गर्छौँ। जम्मा जम्मी एउटै शर्त हो, कोठाभित्र हुने छलफल सडकमा गर्नु भएन। सडकमा हुने छलफललाई पनि अभिव्यक्ति स्वतन्त्रता भन्न थाल्यौँ भने हामीले, अनि कम्युनिस्ट पार्टीमा लागिसकेपछि केही केही कुराहरू त्यसको मर्यादाभित्र हामी बस्नु नै पर्ने हुन्छ। त्यसबाट विचारमा व्यापक छलफल र त्यस पछाडि आफूलाई नियमित रूपमा अधिवेशन हुने, नियमित रूपमा नेतृत्व चयन हुने, नवीकरण हुँदै जाने र आफूलाई चुन्ने कमिटीप्रति, चुन्ने अधिवेशनप्रति त्यो कमिटी चाहिँ अकाउन्टेबल हुने। लोकतान्त्रिकरणका मुख्य विषयहरू यी हो। अब अहिले हामीले के के विषयहरू अनुभवको आधारमा यी त्यति सान्दर्भिक हुँदा रहेनछन् भन्यौँ। दुई कार्यकालको कुरा अथवा उमेरको कुरा, उमेर हदको कुरा व्यवहारमा जाँदै गर्दाखेरि यो त्यति व्यवहारिक देखिएन। 78 सालको असोजमा गोदावरीमा हामीले दुई कार्यकालको कुरा राख्यौँ। 2 महिनापछि चितवन जाँदा नजाँदै हामीलाई अनुभव भयो कि यो चाहिँ व्यवहारिक हुँदो रहेनछ भनेपछि हामीले त्यही सच्यायौँ। त्यसमध्ये 2033 जना प्रतिनिधि हुनुहुन्छ। त्यहाँ कुनै विषयमा मतदान हुने स्थिति भयो भने 2033 जनाले मतदान गर्नुहुनेछ। तर पार्टीका कतिपय सल्लाहकारहरू जसलाई हामीले पछि मनोनयन गऱ्यौँ या केन्द्रीय कमिटीमा पनि कतिपय सदस्यहरू जसलाई हामीले मनोनयन गऱ्यौँ अथवा अरू केन्द्रीय आयोगहरूमा जो मनोनयन हुनुभयो, जो दशौँ महाधिवेशनमा प्रतिनिधि हुनुहुन्थेन, पछि मनोनित हुनुभयो, उहाँहरू आयोजकको हैसियतले भाग लिनुहुन्छ। दशौँ महाधिवेशनमा सहभागी भएका 2033 जना जो आज क्रियाशील हुनुहुन्छ, त्यति बेला महाधिवेशनमा भाग लिएका मध्ये केहीलाई हामीले गुमाएका छौँ, उहाँहरू दिवंगत हुनुभएको छ, केही केही निष्क्रिय अथवा पार्टीबाट बाहिरिएको अवस्था पनि छ। त्यो स्थितिभित्र 2033 जना प्रतिनिधि, 2150 जना, 2350 जना चाहिँ सहभागी रहने बेहोरा पनि म यहाँलाई जानकारी गराउँछु। हस्, thank you. लाई एकोमोडेट गरेर फाइनल प्रस्ताव तयार गर्ने भनेर चाहिँ भदौ 13 गतेलाई केन्द्रीय कमिटीको संक्षिप्त बैठकको पनि हाम्रो कार्यतालिका थियो। दुईटा कारणले हामीले त्यो बैठकलाई पोस्टपोन गरेका छौँ। केन्द्रीय कमिटी या अरू कुनै निकाय बस्नेछ महाधिवेशनभन्दा अगाडि, जसले त्यो संशोधित संशोधन, थप संशोधन जुन सुझावहरू छन् तिनीहरूलाई एकोमोडेट गरेर जानेछ। धेरै फन्डामेन्टल कुराहरू छैनन्। अब जस्तो प्रेस चौतारीकै कुरा गरौँ, उहाँहरूले पदाधिकारी 9 जनामा सीमित गरियोस् र केन्द्रीय कमिटी डबल डिजिटको, डबल डिजिट भनेको 10को पनि हुनसक्छ, 10 सदस्यीय केन्द्रीय कमिटी त पक्कै होइन होला, यसको अप्टिमम भनेको 99 भनेर भन्नुभएको छ। कमिटीका आकार र पदाधिकारीको बारेमा लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले चाहिँ यो अनि उहाँहरूले अघि भनि पनि सक्नुभयो गणेशजीले कि अब संवैधानिक राष्ट्राध्यक्षहरू, उपराष्ट्राध्यक्षहरू उहाँहरू पार्टी राजनीतिमा नआउने नफर्किने कुरालाई चाहिँ संवैधानिक र पार्टीको विधानमै पनि व्यवस्था गरौँ भन्ने जस्तो सुझावहरू पनि राख्नु भएको छ। यो पटक पटक पार्टीमा हुने यो गुटगत गतिविधिहरू, पार्टीका संस्थागत निर्णयहरूलाई अवज्ञा गर्ने खालका कुराहरूलाई एकदम कडा कारवाहीको प्रावधान चाहिँ विधानमै राखियोस्, हैरान भइसकियो भन्ने खालका यस्ता सुझावहरू पनि छन्। जनसङ्गठनहरूलाई अझ प्रभावकारी बनाउने पनि विभिन्न ढङ्गले सुझावहरू दिनुभएको छ। हिजो म मुक्ति समाज का साथीहरूसँग बसेका थियौँ, उहाँहरूले एउटा विचारगोष्ठी आयोजना गर्नुभएको थियो। त्यहाँ यो छुवाछुत जस्ता कुराहरूलाई पार्टी विधानमै दण्डनीय बनाइयोस् भन्नुभएको छ। दण्डनीय नै छ, हामीले छुट्टै आचार संहिता बनाएका छौँ। छुवाछुत जन्य व्यवहार गर्ने, महिलामाथि यौन दुर्व्यवहार हिंसा गर्ने कोही पनि मान्छे नेकपा एमालेमा नेता हुने त टाढाको कुरा, ऊ सदस्य पनि बस्नु पाउँदैन। हाम्रो त्यो व्यवस्था छ, त्यसलाई थप प्रष्ट पारौँ भन्ने छ। यसरी सेक्टरल खालका कुराहरू आएका छन्। केही केही ठाउँहरूमा पार्टीको जिल्ला कमिटीलाई समन्वयकारी बनाएर निर्वाचन क्षेत्रीय कमिटीलाई कार्यकारी बनाउनुपर्छ कि भन्ने केही कुराहरू छन्। त्यो केन्द्रीय कमिटीमा पनि उठेको थियो, तर अहिलेको अवस्थामा जिल्ला कमिटी कार्यकारी नै हुनुपर्छ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। यस्ता केही सुझावहरू छन्। ती कुराहरूलाई अहिले यसको मसौदा तयार गरिरहनु भएको पार्टी उपाध्यक्ष विष्णु पौडेलले स्क्रिनिङहरू गरिरहनु भएको छ र हामी यस बिचमा त्यसको फेरि त्यसको फाइनल प्रस्ताव तयार गर्छौँ र 19 गते बस्ने बैठक कुन लेभलको हुन्छ अहिले निर्णय भइसकेका छैन। त्यो बैठकले चाहिँ औपचारिक रूपमा महाधिवेशनमा लैजाने प्रस्ताव चाहिँ तयार गर्छ।
महासचिव, एउटा प्रश्न, यो अहिले पार्टीमा चाहिँ तपाईँको यो उमेरको हदबन्दी जो आइराखेको छ, चौतर्फी ढङ्गले उमेर 70 वर्षका कुराहरू यता सबैले प्रस्तावमा पनि धेरै उमेरको कुरा पनि आइराखेका छन्। यो नेतृत्व उमेरको कुराहरूलाई प्रश्न पारिदिनुहोस् न, के हो 70 72 कुराहरू आइराखेका छन्?
यहाँलाई थाहै छ, हामीले वास्तवमा नौौँ महाधिवेशनमा त्यो विषय राखेका थियौँ। यद्यपि नौौँ महाधिवेशन 71 सालमा भयो, 74मा 75मा पार्टी एकीकरण भयो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको। त्यसपछि बनेको नेकपामा चाहिँ हामीले फेरि त्यो उमेर हद कार्यकालका विषयहरू त्यहाँ हटाएका पनि थियौँ। त्यहीँ आइपुग्दा नै हामी यो उमेर हदको कुरा चाहिँ व्यावहारिक हुँदो रहेनछ भन्ने निष्कर्षमा पुगिसकेका थियौँ। पछि फेरि नेकपा एमाले र माओवादी केन्द्र अलग अलग भइसकेपछि दशौँ महाधिवेशनभन्दा अगाडि आयोजना गरिएको विधान महाधिवेशनमा, गोदावरी महाधिवेशनमा हामीले उमेर हदको पनि कुरा राखेका थियौँ, प्रस्ताव गरेका थियौँ र दुई कार्यकालको पनि कुरा गरेका थियौँ। तर दशौँ महाधिवेशनमा पुग्दा अन्तिम केन्द्रीय कमिटीको बैठक बस्यो र त्यहाँ हामीले विधान महाधिवेशनले पारित गरेको विधानमा के के दफाहरू हामीले संशोधन गऱ्यौँ। त्यसभित्र केन्द्रीय कमिटीको अलिकति आकार बढायौँ हामीले, 225बाट 301 बनायौँ, पदाधिकारी 15बाट 19 बनायौँ र दुई कार्यकालको कुरा हटायौँ। उमेर हदको कुरा दशौँ महाधिवेशनमा कायमै थियो। तर जब कमरेड मुकुन्द न्यौपाने लगायत हिजो पार्टीको स्थापनादेखि नै योगदान गर्दै आउनुभएका कमरेडहरू जो यसमा जानुभएको थियो, उताबाट फर्किने भइसकेपछि उमेर हद बाधक बन्यो। अब पार्टीको कोके कालदेखि काम गर्दै आएको, झापा आन्दोलनदेखि काम गर्दै आएको कमरेडलाई तपाईँको त उमेर पुगेको छ, नागरिकता हेर्दा त तपाईँ त अयोग्य ठहरिनुभयो भन्ने कुरा चाहिँ त्यो पोलिटिकल कुरा नहुने रहेछ भन्ने भएपछि पहिला केन्द्रीय सचिवालयले त्यसलाई ड्रप गर्ने निर्णय गर्यो। केन्द्रीय कमिटीको पाँचौँ बैठकले त्यसैलाई अनुमोदन गर्यो र अहिले हामीले त्यो अनुमोदनार्थ महाधिवेशनमा लग्दैछौँ। मलाई लाग्छ अब अस्ति केन्द्रीय कमिटीमा भएको छलफलको आधारमा हेर्दा महाधिवेशनले त्यसलाई लग्नेछ। हामी के निष्कर्षमा पुग्यौँ यो 6-7 वर्ष 10 वर्षको अनुभवबाट भने नेतृत्व भनेको उमेरको गणना होइन रहेछ, त्यो योग्यता रहेछ, क्षमता रहेछ, त्यो क्रियाशीलता रहेछ। अहिले नै तुलना गरौँ, तपाईँहरूमध्ये यहाँ धेरै साथीहरू बिलो 40 हुनुहुन्छ, कति त बिलो 30 पनि हुनुहोला। तर आज हाम्रो पार्टी अध्यक्ष जति खट्नुहुन्छ, अलमोस्ट कम्तीमा पनि उहाँ 18 घन्टा जसरी खट्नुहुन्छ, मुस्किलले 3-4 घन्टा सुत्नुहुन्छ र फेरि खटाइ भनेको खालि बस्ने टाइम पास गर्ने मात्रै होइन। राति 2 बजेसम्म पनि जुन क्रुसियल मिटिङहरू देशको विकासमा बाधा पर्यो, या अरू कतिपय राज्य सञ्चालनमा समस्याहरू भयो या पार्टीका आन्तरिक समस्याहरू भए, त्यसबारेमा जुन ढङ्गले उहाँ अत्यन्त क्रियाशीलताका साथ काम गर्नुहुन्छ, पार्टी अध्यक्षलाई हेरेर नै हामीले के निष्कर्ष सजिलै निकाल्न सक्दो रहेछौँ भने age is just a count of number। त्यो धेरै ठुलो कुरा होइन रहेछ, बायोलोजिकल कुरा हो। तर मान्छे हामीले पनि देखिरहेछौँ, रुगा लाग्यो भने यो गरेर मलाई त रुगा लागेको छ भनेर 4 दिन सुत्ने मान्छे पनि हामीले देखेकै छौँ। त्यसो भएको हुनाले उमेर आफ्नो ठाउँमा त्यसको अर्थ रहला, तर राजनीतिक नेतृत्व भनेको मूलत भिजनले, डेडिकेसनले, डिभोसनले गर्दो रहेछ भन्ने निष्कर्षका साथ हामीले
यो मिसन 84को कुरा जो आइराखेको छ, विभिन्न दलहरूले चाहिँ 84को कुरा उठाइराखिरहेका छन्। अब यो ठुला पार्टी कङ्ग्रेस, एमाले लगायतका चाहिँ तपाईँ माओवादीले पनि भनिराखेका छ। यही मतलब निर्वाचन प्रणालीभित्र मिसन 84मा एमाले 51% ल्याउन सक्छ त, बहुमत ल्याउन सक्छ, के आधार छ?
सकिँदो रहेछ भन्ने कुरा हामीले 74मा हामीले टोटल सिटमध्ये 165 प्रत्यक्ष निर्वाचनमध्ये जम्मा हामी 103 सिटमा हाम्रा उम्मेदवारहरू हुनुहुन्थ्यो। मोटामोटी 40-60% ठाउँमा मात्रै हामीले उम्मेदवार उठाएका हौँ। कति जित्यौँ? 80। र समानुपातिकतर्फ हामीले 34% मत प्राप्त गरेर 41 जना हामीले जित्यौँ। 60% उम्मेदवार उठाएर पनि हामी 121 सिट जित्यौँ, जम्मा हामीलाई 17 सिट अपुग भयो। जबकि यहाँलाई थाहा छ त्यति बेला अलिकति मतदाता शिक्षाको अभाव हो, त्यसले गर्दा झन्डै 9 लाख मत चाहिँ समानुपातिक तर्फका मतहरू बदर भए। दुईटा पार्टी मिलेका छन् भनेर ड्याङकी ड्याङ एकातिर सूर्य एकातिर हँसिया हथौडामा भोट हालेका 9 लाखभन्दा बढी मतहरू बदर भए। यी मतहरू बदर नभएको भए झन्डै झन्डै हामी बहुमतको हाराहारीमा पुग्दा रहेछौँ। त्यसो हुँदा पार्टीले राष्ट्रव्यापी रूपमा लहर ल्याउन सक्दा यही मिश्रित प्रणालीभित्र पनि बहुमतको सम्भावना छ। हामी त्यो आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ। संविधान संशोधनको बहस पनि चलिरहेको छ। त्यस्तो स्थितिभित्र हामीले निर्वाचन प्रणालीलाई अझ स्मार्ट बनाउन हाम्रो प्रयत्न पनि हुने नै छ। अरू केही साथीहरूका?
यो
एउटा प्रश्न मेरो एउटा प्रश्न मलाई एकदम जान्न मन लागेको कुरा, एकजना नेताजीले एउटा संसदीय क्षेत्रबाट सातौँ पटक चुनाव जित्दै उठ्दै गर्दा त्यहाँ अरू नयाँहरूले चाहिँ अवसरै नपाउने भनेर अलिकति वितृष्णा फैलेको तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर,
र यो विधान महाधिवेशनमा चाहिँ एकजनाले यति पटक मात्र उठ्ने भन्ने कुरा केही उठ्छ कि उठ्दैन होला? उम्मेदवार यति पटक मात्र भन्न नपाउने।
अब यो विषय अलिअलि छलफल चाहिँ बेला मौकामा उठ्ने गरेको छ, तर हामीले दुईटा कुरा हेर्नु पर्ला। पहिलो कुरा, पार्टीले दिन सक्ने भनेको टिकट मात्रै हो। त्यो मान्छेले जित्छ कि जित्दैन त्यो उम्मेदवारले भन्ने कुरा त ऊ जनताको बिचमा कति लोकप्रिय छ, उसले जनताको सुख दुःखको कति ख्याल गरेको छ, जनताले उसलाई नेताको रूपमा हृदयदेखि नै कति एक्सेप्ट गरेका छन्, उसको एक्सेप्टेबिलिटी र उसको पपुलारिटीले तय गर्ने रहेछ। व्यक्तिहरू पपुलर हुनुहुन्छ भने यसमा एकदमै सीमा तोक्नुपर्ने जरुरी हामी चाहिँ देख्दैनौँ। तर के हो भन्दाखेरि पार्टीभित्र जिम्मेवारीको उचित बाँडफाँड होइन। अब 5चोटि 6चोटि तपाईँले टिकट पनि पाउनुभयो अथवा जित्नु पनि भयो, तर साँच्चै नै कन्ट्रिब्युसन कति भयो त? पार्लियामेन्टमा तपाईँले के कन्ट्रिब्युसन गर्नुभयो? विधि निर्माणमा, राज्यलाई एकाउन्टेबल बनाउने कुरामा, जनताका मुद्दाहरूलाई ठिक ढङ्गले त्यहाँ प्रतिध्वनित गराउने र त्यसलाई कार्यान्वयन गराउने मामलामा, आफ्नो निर्वाचन क्षेत्रमा विकास निर्माण र जनताका समस्या समाधान गर्ने मामलामा कति भूमिका खेल्नुभयो? औसत एउटा थप गणना मात्रै हो भने त्यस्तोलाई दोहोऱ्याएर तेह्र्याएर गराइरहनु पर्ने कुरा भएन। त्यस भएर हामीले चाहिँ कसलाई कतिचोटि टिकट दिने भन्दा पनि साँच्चै नै उहाँको योग्यता क्षमता के छ भन्ने कुरालाई चाहिँ हेर्ने, त्यो मापदण्डमा यो कुरालाई चाहिँ बढी प्रश्न पार्ने कुरा गरेका छौँ।
म एकजना कमरेड सभापति,
हस्, हजुर।
मेरो चाहिँ जिज्ञासा कमरेडलाई के हो भने पार्टीको एउटा अभियान वाम शक्ति।
यो कार्यक्रममा विशेष गरी हाम्रो निमन्त्रणलाई विशेष समय दिएर पार्टीका नेता उपमहासचिव सारगौरव सबै कुरा राखिसक्नु भएको छ। म अब यो कार्यक्रमलाई यहीँ समापन।
औपचारिक रूपमा यहीँ समापन गर्दै र हाम्रो सङ्गठनका केन्द्रीय सदस्य कमरेड सन्दीप राई होइन यो राष्ट्रिय समाचार समितिको महाप्रबन्धक नियुक्त हुनुभएको छ। सङ्गठनको तर्फबाट उहाँलाई हार्दिक बधाई, शुभकामना दिनको निम्ति म हाम्रा आदरणीय नेता कमरेडलाई अनुरोध गर्दछु।
हजुर, फोटो खिचाउँ त।
ल।